राजा ज्ञानेन्द्रमाथि कहीँ कतै गम्भीर षड्यन्त्र त हुन लागेको छैन भन्ने प्रश्न पनि यति बेला उठिसकेको छ। कहीँ कतै नेपालका राजा ज्ञानेन्द्रलाई तिब्बतका शासक दलाई लामा र अफगानिस्तानका शासक अश्रफ घानी बनाउन त खोजिएको होइन? त्यो कोणबाट यति बेला कसरी हेरेको छैन? यदि म गलत छु भने मलाई गलत छु भन्नुहोला, म गलत हुन पनि सक्छु। तर
देशभक्त, राष्ट्रप्रेमी, देशको हितको धर्मको पक्षमा बोल्ने मान्छेहरूले धरपकड गर्छन् यिनीहरूले। योभन्दा राम्रो आशा हामीले अहिलेसम्म यिनीहरूबाट गरेकै छैनौँ।
15 गतेको घटनाले देशलाई झन ठुलो गम्भीर सङ्कटमा पुर्याएको छ। राजावादीहरू सडकमा सक्रिय रूपमा राजतन्त्रको पक्षमा आवाज उठाइरहँदा फेरि जुन किसिमको सरकारी घुसपेट भयो भन्ने आरोप राजावादीहरूले लगाइरहेका छन्, त्यसपछि राजा ज्ञानेन्द्रमाथि गम्भीर आरोप लागेको छ। हत्या, हिंसादेखि लिएर लुटपाटसम्मको सम्पूर्ण आरोप राजा ज्ञानेन्द्रको निर्देशनमा भएको हो भन्ने किसिमको गम्भीर आरोप यति बेला लागिरहेको छ।
अब बरु जसले चाहिँ राजाको चाहिँ पासपोर्ट चाहिँ हामी प्रतिबन्ध गर्छौँ भनेका छन्, तिनले बरु आफ्नो पासपोर्ट कहाँ थन्काएर राखेका छन् खोज्न सुरु गरे हुन्छ, किनभने यिनीहरू भाग्ने दिन आउँदैछ। जसरी श्रीलङ्कामा आन्दोलन भयो, बङ्गलादेशमा आन्दोलन भयो र त्यहाँका नेताहरू भाग्न बाध्य भए, अब यो देशका नेताहरू, भ्रष्ट नेताहरू भाग्ने दिन आउँदैछ। त्यही भएर राजाको पासपोर्ट खोजिराख्न पर्दैन, बरु राजालाई एउटा पत्र काटेर तपाईँको पासपोर्ट हामीलाई बुझाइदिनुहोस् भने नि निर्मल निवासबाट हुलाक मार्फत पठाइदिन सक्छन्।
साथीहरू, म त अलपत्रै पर्छु तिमी नभएको बेला भने चाहिँ यति बेला राजावादी आन्दोलन अलपत्र परेकै जस्तै भान हुन्छ, किनकि राजावादी आन्दोलनका संयोजक नवराज सुवेदी यति बेला नजरबन्दमा छन्, दुर्गा प्रसाई बेपत्ता छन्। कमान्डर बिनाको राजावादी आन्दोलन सफल होला त? यो मूलभूत प्रश्न यति बेला राजावादीहरूलाई ठुलो टटकारो बनेको छ। अब के हुन्छ त राजावादी आन्दोलन? के तुहिने स्थितिमा गएको हो त? सरकारले घुसपेट गरेर यो राजावादी आन्दोलनलाई तहस नहस पार्नको लागि ग्रान्ड डिजाइन रच्यो भन्ने किसिमका आरोपहरू पनि राजावादीहरूले लगाएका छन्। आउनुहोस्, यो मूलभूत प्रश्नको उत्तर खोज्नेतर्फ लागौँ। शीर्ष नेताहरू पक्राउ पर्ने क्रम जारी छ। आखिर राप्रपाका नेताहरू किन पक्राउ परिरहेका छन् त? सरकारले यो आन्दोलनमा घुसपेट गर्यो, सरकारले आन्दोलनमा घुसपेट गरेर राजावादी आन्दोलनलाई तुहाउनको लागि भूमिका खेल्यो भन्ने किसिमका आरोपहरू पनि लागिरहेको छ। आखिर के हुन्छ त अब? राजावादी आन्दोलन सफल होला त? कमान्डर बिनाको राजावादी आन्दोलन कसरी अगाडि बढ्ला त? दुर्गा प्रसाई यति बेला फरार छन् भने राजावादी आन्दोलनका शीर्ष नेता संयोजकहरू नजरबन्दमा पर्नु भएको छ। अब के हुन्छ त?
राम्रो छ।
अब के हुन्छ त?
अब यो देशमा चाहिँ अब राज संस्थाको पुनर्बहाली हुन्छ भन्ने कुरा लाग्छ मलाई।
कसरी हुन्छ? तपाईँहरूको कमान्डर त गिरफ्तारमा पर्नु भएको छ होइन?
हाम्रो कमान्डर उहाँ होइन नि त, हाम्रो कमान्डर राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, धवल शमशेर राणा हुनुहुन्छ।
को हुनुहुन्छ? तर संयोजक त यति बेला नजरबन्दमा हुनुहुन्छ नि त।
होइन, नजरबन्दमा त अब उहाँकै सरकार छ, उहाँकै पावर छ, उहाँले जेसुकै गर्न पाउनु भयो नि त, त्यो कुरा देखिन्छ।
भनेपछि यो आन्दोलनलाई तुहाउन खोजेको हो सरकारले?
सरकारले आन्दोलनलाई 100% तोड्न खोजेको हो। शान्तिपूर्ण आन्दोलन भनेर ठाउँ तोकिसकेपछि कार्यक्रम गर्दा गर्दै टियर ग्यास र गोली प्रहार गर्नु भनेको चाहिँ सरकारप्रतिको एउटा चाहिँ नमिठो दृश्य देखिन्छ।
अब के हुन्छ त? अब तपाईँले सरकारले तुहाउन लाग्यो भन्नुभयो होइन, अब तुई नै गन्तव्यतर्फ लागेको हो।
अब गन्तव्यतर्फबाट त अब 15 गतेबाट सुरु भयो र यसमा चाहिँ अब आरोप प्रत्यारोप पनि लाग्यो, घुसपेट पनि भयो भन्ने लागेछ। र यो 15 गतेको जुन आन्दोलनले जुन साधारण जनताहरू घाइते भएका छन्, 2 जना शहीद भएका छन्, उहाँहरूको परिवारलाई पनि धैर्यता र शान्ति अपनाउन म कामना पनि गर्न चाहन्छु। र अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ देशव्यापी सरकारको विरोधमा चाहिँ कोण सभा र आन्दोलन गर्ने निर्णय छ।
ल साथीहरू, मैले प्रश्न गरिरहेको छु, उहाँहरूले उत्तर दिनुभएको छ। अब के हुन्छ त? तपाईँहरूको बाटो के छ? सरकारले त धरपकड गर्यो होइन, तपाईँहरूका शीर्ष नेताहरू पक्राउ पर्नु भएको छ।
अब यस्तो हो, हिंसाको जगमा स्थापित नेपालका राजनीतिक दलहरूले गर्ने नै यस्तै हो। उनीहरूबाट हामीले योभन्दा राम्रो कहिले पनि अपेक्षा गर्न सक्दैनौँ। विगतमा पनि यिनीहरू हिंसाकै जगमा स्थापित थिए र वर्तमान आज पनि उनीहरू हिंसै गर्न चाहन्छन् र भोलि पनि देशलाई हिंसामै लान जाने यिनीहरूको चरित्र भएको हुनाले
राजा ज्ञानेन्द्रलाई पक्राउ पर्ने किसिमका कुराहरू पनि आइरहेछ, राहदानी उहाँको कालो सूचीमा राख्ने कुरा पनि आइरहेछ, यसलाई कसरी हेर्नु भएको?
अब यो चाहिँ यो अहिले वर्तमान सरकारको हताश मानसिकता हो। जतिखेर यिनले हामीले जनयुद्ध गऱ्यौँ, तपाईँको शासन व्यवस्था विरुद्धको आन्दोलन गऱ्यौँ, देशभरि जनता उचाल्यौँ भनेर 62-63को जनआन्दोलन भनेर भनिरहेको बेलामा त राजाले देश छोडेनन्, जनताको नासो मैले जनतालाई सुम्पिन्छु र म यो देशमै बस्छु भनेर देश छोडेनन् भने अब देशै नछोडिकन बसेको राजाको तपाईँको चाहिँ राजधानी चाहिँ बन्द गर्नु, प्रतिबन्ध लगाउनुको के अर्थ हुन्छ र? अब बरु जसले चाहिँ राजाको चाहिँ पासपोर्ट चाहिँ हामी प्रतिबन्ध गर्छौँ भनेका छन्, तिनले बरु आफ्नो पासपोर्ट कहाँ थन्काएर राखेका छन् खोज्न सुरु गरे हुन्छ, किनभने यिनीहरू भाग्ने दिन आउँदैछ। जसरी श्रीलङ्कामा आन्दोलन भयो, बङ्गलादेशमा आन्दोलन भयो र त्यहाँका नेताहरू भाग्न बाध्य भए, अब यो देशका नेताहरू, भ्रष्ट नेताहरू भाग्ने दिन आउँदैछ। त्यही भएर राजाको पासपोर्ट खोजिराख्न पर्दैन, बरु राजालाई एउटा पत्र काटेर तपाईँको पासपोर्ट हामीलाई बुझाइदिनुहोस् भने नि निर्मल निवासबाट हुलाक मार्फत पठाइदिन सक्छन्। तर अब यी नेताहरूले आफ्नो पासपोर्ट खोजे हुन्छ, किनभने भाग्ने तयारी गरे हुन्छ। कुन विमान मार्फत उड्ने हो, नेपाल एयरलाइन्सबाट उड्ने हो कि विदेशी एयरलाइन्सबाट उड्ने हो कि त्रिभुवन विमानस्थलबाट उड्ने हो कि भैरवा विमानस्थलबाट उड्ने हो कि अब निजगढ विमानस्थल बन्दै चाहिँ कहाँबाट उड्ने हो, आफू उड्ने ठाउँ तपाईँको चाहिँ छानेर उनीहरू अब पासपोर्ट बोकेर बसे हुन्छ।
के छ अब यो राजावादी आन्दोलनलाई असफल पार्नको लागि सरकार लागिरहेको भान हुन्छ यति बेला?
होइन, एकदमै त्यो तपाईँको एकदमै सही हो। यो सुनियोजित तरिकाले आन्दोलनलाई निस्तेज पार्नलाई राज्य पक्ष लागिरहेको छ, त्यो विवाद रहित छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने, भिडियोहरू हेर्नुभयो भने अहिले प्रमाणहरू त एक एक गरेर आइ नै रहेको छ नि।
के हुन्छ अब राजा ज्ञानेन्द्रलाई त नजरबन्दमा राख्ने, अघोषित रूपमा नजरबन्दमै राख्नु भएको छ भन्ने कुरा आइरहेको।
होइन, अब राजा ज्ञानेन्द्रलाई श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नजरबन्दमा राख्ने भन्नु नै गलत, त्यो तपाईँको कुप्रचार हो। हाम्रो नेताजीहरूको सम्भवतः हैसियत पुग्दैन होला।
ल साथीहरू, यहाँ मैले प्रश्न गरिरहेको छु, उहाँहरूले उत्तर दिइरहनु भएको छ। अब के हो? ल बोल्नुहोस् न त, के छ तपाईँको राय?
अब तपाईँलाई राय के भने अब अहिले हामी यहाँ चाहिँ नि रिहाईको मागमा छौँ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँका महामन्त्री धवल शमशेर राणा र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू रविन्द्र मिश्रलाई गिरफ्तार गरिएको अवस्था छ र यो कुनै चाहिँ नि बेसलेस कुरा हो।
दोषी ठहरिए त उहाँहरू 25 वर्षसम्म जेलको हावा खानुपर्ने हुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरू दोषी ठहरिनु नै हुँदैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण र्याली प्रदर्शन गर्ने भनेको छ। उहाँहरूले कुनै पनि ढुङ्गामुढा गर्नुभएको होइन, उहाँहरूले कुनै पनि आगलागी गर्नुभएको होइन। यसरी चाहिँ नि तथ्य सत्यको छानबिन नगरिकन उहाँहरूलाई कारवाही गर्न पाइँदैन र छानबिन समिति चाहिँ नि गठन गर्नुपर्ने अत्यन्त जरुरी छ।
किन सरकारले अब सुनियोजित रूपमा राजावादी आन्दोलन सक्न खोजेको हो भन्ने आरोप हो तपाईँहरूको?
त्यो त देखियो नि, हामीले भन्ने कुरा मात्र होइन, त्यो देखियो होइन। यत्रो ठुलो बिल्डिङको छत माथिबाट चाहिँ नि अर्सो ग्यासको प्रयोग गर्ने, मान्छेहरूलाई चाहिँ नि अन्धाधुन्दा चाहिँ नि बुलेट, त्यो बुलेटहरू प्रयोग गर्ने, रबर बुलेटहरू होइन, यस्तो खालको गतिविधि देखियो। हामीले बोलिराख्नुपर्ने कुरा होइन, सरकारले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्नेछ।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? अब यदि तपाईँहरूका नेताहरू अब थुनामुक्त हुनु भएन भने तपाईँहरूको कदम के हुन्छ?
हामी आन्दोलन हाम्रो जारी छ। हामी सडकबाट सदनबाट दुईटै तर्फबाट चाहिँ नि उहाँहरूको रिहाईको माग गर्छौँ र हामी रोकिँदैनौँ, कतै पनि पछाडि हट्दैनौँ।
ल साथीहरू, मैले यहाँ प्रश्न गरिरहेको छु, उहाँहरूले उत्तर दिनुभएको। हजुर नमस्कार। अब अस्ति चैत 15 को आन्दोलनमा सम्पूर्ण जिम्मेवारी अब राप्रपा सहितका राजा केन्द्रित दलहरूलाई लगाएको छ सरकारले, होइन? यसलाई कसरी हेर्नुहुन्छ? अब तपाईँहरूमा त गम्भीर आरोप लाग्यो, लुटपाटदेखि लिएर राज्य विरुद्धको अपराध, अहिले शीर्ष नेताहरू पक्राउ पर्नु भएको छ, 25 वर्षसम्म जेल सजाय हुनसक्छ यदि आरोपित ठहरिनु भयो भने, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब राज्यको दमन हो र हामीलाई त्यो आरोप लाउनु चाहिँ कुनै तुक छैन जस्तो लाग्छ। हामी त्यहाँको प्रत्यक्षदर्शी पनि हौँ, युवाहरू हौँ, पार्टीको जिम्मेवार मान्छेहरू।
आरोप त सामान्य भयो, मुद्दै दर्ता हुने स्थिति आइसक्यो।
मुद्दै दर्ता गर्नुलाई त अब सरकारै राज्यै लाग्यो भने गर्न सक्ला, राज्यले दमन गर्न खोज्यो भने होइन, राज्य चाहिँ अब निर्मम पनि छ अहिलेको अवस्थामा। तर त्यो घटनाको सम्पूर्ण जिम्मेवारी चाहिँ यही राज्यले लिनुपर्छ, किनभने हामी त्यहाँ प्रत्यक्षदर्शी त्यहीँ बसिराखेको अवस्थामा छतबाट जसरी चाहिँ असुर ग्यास प्रहार भयो, हामीसँग त असुर ग्यास थिएन, आम नागरिकसँग त असुर ग्यास थिएन। र त्यसपछि चाहिँ त्यो जुन ठाउँमा त्यो जुन बिल्डिङ आगो लगाइयो त्यसको तल हामी थियौँ र तलका साथीहरूले त्यसपछि ढुङ्गा हान्न थाल्नुभयो। हामीले ती साथीहरूलाई चाहिँ यसरी ढुङ्गा नहानौँ, हाम्रै साथीहरूलाई लाग्छ भन्दाखेरि उहाँहरू हामीतिरै हिँड्सक्नुभयो। वास्तविकता चाहिँ के रहेछ भन्दाखेरि राज्यले माथिबाट चाहिँ तपाईँको वर्दी नलाएका साथीहरूले असुर ग्यास प्रहार गर्ने र उहाँहरूले खटाएका भिजिलान्तेहरूले अझै अराजक भएर आगजनी गर्ने, त्यहाँ चाहिँ अब उपद्रो गर्ने किसिमको चाहिँ स्ट्राटेजीको साथ सरकारले पठाएको रहेछ। यो कुरा चाहिँ हामीले थाहा पाएको छौँ। त्यही भएर यो सम्पूर्ण घटनाक्रम जसरी चाहिँ तपाईँको चाहिँ सभामै तपाईँको असुर ग्यास प्रहार भयो होइन, यी घटनाहरूले गर्दाखेरि र एक दिन अगाडिको देशको प्रधानमन्त्रीको अभिव्यक्ति जुन आयो बाघ जसरी झम्टिनुपर्छ भनेर, यस किसिमको अवस्थाले गर्दाखेरि स्थिति अराजक भएकोमा म निवेदन गर्छु सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। र त्यसबाहेक यदि त्यहाँ घटनाक्रममा जस्तो लुटपाटको घटनाहरू देखियो होइन, भाटभटेनीमा तोडफोड भएको लुटिएको देखियो, यस्ता घटनामा संलग्न सबैलाई पहिचान गरेर कारवाही गर्नुपर्छ। तर जसरी राज्यले हाम्रो नेताहरूलाई पक्रिनु भएको छ, रविन्द्र मिश्र, धवल शमशेर लगायत अन्य साथीहरूलाई बोलेको भरमा पक्रिने भए चाहिँ तपाईँ हेर्नुहोस्, प्रचण्डको स्वीकारोक्ति छ 8000 मारेको होइन, प्रचण्डको स्वीकारोक्ति छ क्यान्टोनमेन्ट घोटालाको, अनि उहाँहरूले पार्टीको के अरे देशको प्रधानमन्त्रीले चाहिँ उक्साएको चाहिँ त्यहीँनिर हामीले देखिराखेको छौँ। त्यही भएर उहाँहरूले बोलेको भरमा यसरी कारवाही गर्न थाल्नुभयो भने सायद त्यो जेलमा मान्छे अटाउँदैन होला। हामी सबैजना गइदिउँ।
अब चैत 15 गतेको घटनालाई तपाईँले निहालेर हेर्दाखेरि त्यसको कमान्डर एकजना, तर सम्पूर्ण दोष चाहिँ राजा ज्ञानेन्द्रमाथि लाग्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा
महानगरले पनि पत्र काटिसक्यो,
राजा ज्ञानेन्द्रको यसमा कुनै संलग्नता छैन। एउटा राजाको हिसाबमा उहाँले देश अप्ठ्यारो परिस्थितिमा रहँदै गर्दाखेरि सबैजना मिलेर देशलाई चाहिँ जोगाउँ है भन्नु गलत हुन्छ, सजाय त्यसले पाउने हो भने त्यसमा कारवाही हुन्छ भने अब हामीले के भन्ने होइन? देशमा सबैजना एकजुट हुनुपर्छ, एकता कायम हुनुपर्छ, शान्ति हुनुपर्छ भन्दाखेरि राजा गलत हुनुहुन्छ भन्ने कहीँ देखिँदैन। राजालाई यसमा मुछ्नु पनि हुँदैन। हेर्नुहोस्, राजनीतिभन्दा उहाँलाई बाहिर नै राख्नुपर्छ।
अब उहाँप्रति त सबै दलहरू लाग्नु भएको छ, बालेन शाहले
जहाँसम्म बालेन शाहले होइन, हामी दललाई औँला उठाउन सुहाउँछ होइन, किनभने हाम्रो एजेन्डामै हामी यो कुरा लिएर हिँडिराखेको छौँ। तर अब जसरी महानगरले कारवाही गर्ने, अब कार्यक्रमको त्यो चाहिँ अब उहाँलाई एकचोटि प्रश्न गर्नु होला।
किन कारवाही गर्यो? बालेन शाहले किन पत्र काट्नुभयो?
एउटा कार्यक्रमको आयोजक छ, त्यसले नेपाल सरकारसँग अनुमति लिन्छ, तर चाहिँ तपाईँको कार्यक्रम सकिएपछि त्यसको जरिवाना तिराउनलाई चाहिँ त्यो आयोजक कमिटीलाई चाहिँ नलाएर तपाईँ राजा ज्ञानेन्द्रलाई गर्नुहुन्छ भने पक्कै पनि कुनै कानुनी प्रावधान ऐन दफामा टेकेर गर्नुभएको होला। उहाँले जवाफ दिनुपर्छ यस विषयमा, किनभने यो गलत हो, यो निन्दनीय छ उहाँले जुन कार्य गर्नुभयो, यो सस्तो लोकप्रियताको कुरा हो
अब अहिले राजा ज्ञानेन्द्रलाई नजरबन्दको कुरा पनि आइरहेछ, उहाँको राहदानी खोज्ने कालो सूचीमा राख्ने कुरा पनि आइरहेछ। कहीँ कतै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू राजा ज्ञानेन्द्रको पछाडि त लागेका छैनन्, कहीँ कतै नेपालका राजालाई तिब्बतका दलाई लामा र अश्रफ घानी बनाउने खेलतर्फ त लागिरहेका छैनन्।
होइन। यो देशको भविष्य समाप्त गर्नलाई, यो देशको अवस्था बिग्रनलाई कुनै विदेशी शक्ति लाग्नु पर्दैन। विदेशीसँग लम्पसार भएका हाम्रै नेपाली नेताहरूकै कुबुद्धिले गर्दाखेरि आज यो अवस्था आएको हो देशमा। त्यही भएर यो राजालाई कमजोर गराउने खेलमा यिनीहरूले देशलाई समाप्त गर्दैछन् भन्ने कुरा यिनीहरूको अहङ्कार र अहमताले देखेको छैनन्, अहिले यिनीहरूको ब्रह्मले देखेको छैन, तर आम नेपाली जनताले देखेको छ। र यहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले यो समाजमा चाहिँ के कुरा प्रश्न पार्नुपर्छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउने मात्रै प्राथमिकता होइन। हामीले यो देशमा भ्रष्टाचार चाहिँ व्याप्त भयो, अब भ्रष्टाचारमा शून्य सहनशीलता राख्नुपर्छ, नेताहरूलाई पनि भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो एउटा मुख्य उद्देश्य हो। अमेरिकाको प्रधान राष्ट्रपतिले चाहिँ यो देशमा युएसएडले धर्मान्तरणमा अनियमितता गर्यो भनेर भनिसकेपछि त्यो कुरामा छानबिन हुनुपर्छ, यो देशमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने कुरा हो। आज चाहिँ सांसदहरूले टिकट किनेर भ्रष्टाचार गरेर करोडौँ कुम्ल्याउने, मन्त्री हुने अनि मन्त्री हुन लगानी गर्नुपर्ने यस्तो वातावरण छ, यसको अन्त्य हुनुपर्छ होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ व्यवस्थामा जानु पर्यो भनेर यो कुराको लागि आवाज उठाइरहेको हो। देशमा आज शिक्षा, स्वास्थ्य र न्यायालय हेर्नुहोस्, यी भनेका चाहिँ एकदमै महत्त्वपूर्ण चिजहरू हुन्। यी कुराहरू चाहिँ निशुल्क हुनु पर्यो, समान हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो भनेर यसको लागि पनि हामीले आवाज उठाइराखेको हो। देशभरि सहकारी पीडित छन्, मिटर ब्याज पीडित छन्, किसानहरू पीडित छन्। यहाँको किसानहरूले तपाईँको तरकारीमा डोजर लगाइरहेछन्, भारतको पन्जाबको तरकारी किनेर हामीले खानु परिराखेको छ। यो सबै व्यथितिले गर्दा देशको अर्थतन्त्र खस्क्यो। देशको अर्थतन्त्र रेमिटेन्स बेस्ड होइन, देशको अर्थतन्त्र भनेको उद्योग, यो देशको कल कारखाना, यो देशको पर्यटन, ऊर्जाले थाम्नुपर्छ भन्ने यो कुरा स्थापित गर्नको लागि हामी आएको हो। तर यहाँ चाहिँ के गरियो भने राजावादीहरूले राजा ल्याउने, भोलिपल्टबाट देश बन्छ भन्ने किसिमको राजाको शासन हुन्छ भन्ने किसिमको चाहिँ भ्रम फैलाइराख्नु भएको छ। यो असत्य हो। हामी संवैधानिक राज संस्था र यही प्रजातान्त्रिक व्यवस्थामा संसदीय अभ्याससँगको अब्बल समन्वय होस् भन्ने कुरालाई स्थापित गर्न चाहिरहेको छौँ। यति भन्न चाहन्छु। धन्यवाद।
पहिलो कुरो त हामीले आज चाहिँ जुन आन्दोलन गरेका छौँ, यो अस्ति 15 गते हामीले जुन के अरे जुन कार्यक्रमहरू भएको थियो, त्यो कार्यक्रममा हाम्रो सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टीको नैतिक समर्थन हो, मुद्दा मिलेको कारणले चाहिँ के भने समर्थन हो। तर त्यो समर्थनमा हाम्रा पार्टीका नेताहरूको नि सहभागिता थियो र त्यो सहभागितालाई लिएर राज्य आफैले चाहिँ के भने आतङ्क मचाउने, राज्य आफैले दमन गर्ने, चाहिँ मञ्चमा चाहिँ अश्रु ग्यास चाहिँ के भने चाहिँ हान्ने, त्यो मासलाई तितरबितर गर्ने र चाहिँ के भने योजनाबद्ध रूपमा चाहिँ के भने गोली चलाउने जुन काम भएको छ त्यो काम चाहिँ के भने राज्य आफू गर्ने, तर चाहिँ के भने नेताहरूलाई दोष लाउने ढङ्गले जुन चाहिँ बन्दी बनाइएको छ, नेताहरूलाई षड्यन्त्रपूर्ण ढङ्गले फसाउने काम भएको छ, झुटा मुद्दा लगाएर अहिले चाहिँ के भने चाहिँ बन्दी बनाएको छ। त्यसको विरुद्धमा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाउनुपर्छ, सभा गर्न पाउनुपर्छ। अहिलेको सरकारको गतिविधि त कस्तो देख्यो भने सभा गर्नै नपाउने, बोल्नै नपाउने, उपस्थित हुनै नपाउने र आफ्नो फरक विचार राख्ने। किन यो संविधानले हामीलाई फरक विचार राखे पनि चाहिँ के भने राख्नेलाई पनि यो संविधानले चुनाव लड्न पाउने र सडकमा जान पाउने, सङ्गठित हुन पाउने, दल खोल्न पाउने व्यवस्था गरेको छ नि त। यो व्यवस्थालाई हामीले उपयोग गरेका छौँ भन्दा अहिलेको सरकारको गतिविधिले के देखाउँछ भने गणतन्त्र मात्रै मान, गणतन्त्र नमानिकन हुँदैन, अरू गर्ने हो भने त चाहिँ तिमीहरूलाई चाहिँ निषेध गर्छु भन्ने ढङ्गले जुन थुन्ने काम गर्छ यो बेठिक छ। र हाम्रो नेताहरूलाई चाहिँ के भन्छ चाहिँ जुन नेता लगायतका राष्ट्रवादी योद्धाहरू जो छ उहाँ समातेका छ, त्यसको रिहाईको लागि चाहिँ हामीले चाहिँ माग गरेका छौँ। यदि उहाँहरूले समयमा कुरा बुझ्नु भएन भने जनताले चाहिँ वास्तवमा चाहिँ धेरै ठाउँमा निरङ्कुशता जस्तो दमन गरेर राज्य सञ्चालन गर्छु भन्ने सरकारहरू टिकेको काहीँ पनि इतिहास छैन। त्यसले गर्दा चाहिँ के भने जनतालाई खुसी बनाउँदा टिक्न सकिन्छ, जनतालाई खुसी नबनाइकन दमन गरेर निरङ्कुशता चाहिँ के भने लादेर जुन चाहिँ कामहरू गर्न खोजिएको छ यो चाहिँ टिक्ने कुरा होइन। त्यसले गर्दा हामीले जनतालाई साथ लिने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। हिजो मात्रै पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि चाहिँ राँगो जुलुस बालेर एउटा सन्देश दिएका छौँ। आज हामीले जनवर्गीय सङ्गठनहरूको द्वारा आज कार्यक्रम भएको छ। छोटो खबरमा हिजो बेलुका राति 10 बजेपछि गरेको खबरले पनि आज जुन उपस्थितिले के देखाउँछ भने जनता यो चाहिँ के भने दमनको विरुद्ध, निरङ्कुशताको विरुद्ध लड्न तयार छन् र जनताको सहभागिता हुन्छ। र यदि कुरा बुझेनन् भने लखेटिन्छन्। अब 26 गते हामीले चाहिँ के भने पहिलादेखि नै आह्वान गरेकै कार्यक्रम छँदैछ। त्यसले गर्दा त्यसलाई पनि एउटा चाहिँ तयारीको रूपमा र हाम्रा समातिएका चाहिँ नेताहरूलाई छुटाउनलाई हामीले दबाबमूलक कार्यक्रम गरेका हौँ।